पवित्र आत्माले दबाएर नराख, पवित्र आत्माले भरिया, पवित्र आत्मालाई नसेलाओ, जलिराख, बलिराख, भरिराख, चिसिन नदेऊ, सेलाउन नदेऊ, मनपातो हुन नदेऊ, जलिराख, बलिराख, भरिराख, आगोलाई बलाइराख। मण्डली वृद्धिको लागि, तपाईँ र मेरो आत्मिक वृद्धिको लागि, हरेक व्यक्तिको विजयको लागि हामीलाई पवित्र आत्माको भरिपुरीको आवश्यक पर्छ। एफिसी 5:18 भन्छ, धाकमत्तलले नमात्तिय, कारण त्यो विलासिता हो, त्यो खतम हो, त्यो काम नलाग्ने कुरा हो, त्यो बेकारको कुरा हो। तर पवित्र आत्माले भरिँदै जाओ, भरिँदै जाओ, भरिँदै जाओ। पृथ्वीलाई हराभरा बनाउनुमा नदीको कति धेरै ठुलो महत्त्व छ। कुवाको र गाग्रीको पानीले पुग्दैन। त्यसकारण उहाँले भन्नुहुन्छ, तिमीहरू चाहिँ धेरै प्रभाव पार्ने, धेरै काम गर्ने एउटा नदी तिमीहरूको जीवनबाट आत्मा र शक्तिको नदी बग्नुपर्छ। सबैले भन्नुहोस्, येशूको नाउँमा म विजेता हुँ। सबै क्षेत्रमा मैले जितेको छु। भन्छ ख्रिस्टको विजय के हो? हाम्रो विजय हो। येशूले विजय जितेर हाम्रो नाउँमा गरिदिनु भएको छ। आमेन, हालेलुया। सबैले नजिकको साथीलाई भन्नुहोस्, तपाईँ विजेता हो। प्रभुले तपाईँलाई चम्काउँदै जाउन्। त्यो हरुवा सोच निकालिदिनुहोस्। तपाईँ स्वर्गको राज्यको मान्छे हो, तपाईँ राज्य गर्नुपर्छ। पीडित बनाउनु नदियोस् शैतानले। हा, पीडित होइन, कहिलेकाहीँ यति के जिन्दगी यार, मेरो जिन्दगी, कहिलेकाहीँ मरम जस्तो हुने, कहिलेकाहीँ हरुवा के भएको मेरो हजी गरी नहुने। है, म विजेता हुँ येशूको नाममा, म सब काम गर्न सक्छु। आमेन। आजको वचनको शीर्षक हो जिउँदो पानीका खोलाहरू। सबैले भन्नुहोस्, जिउँदो पानीका खोलाहरु। हालेलुया। यहाँनिर पहिलो थेसलोनिकी 5:19 भन्छ, पवित्र आत्मालाई ननिभाओ भन्छ। सबैले भन्नुहोस् त, पवित्र आत्मालाई ननिभाओ। त्यसलाई विभिन्न तरिकाले हेर्दा, अध्ययन गर्दा, बुझ्दा यसमा के बुझिन्छ भने पवित्र आत्मालाई दबाएर नराख, पवित्र आत्माले भरिया, पवित्र आत्मालाई नसेलाओ, जलिराख, बलिराख, भरिराख। हालेलुया। पवित्र आत्माप्रति लापरवाही नहौ, शक्तिको आत्मा हामीमा हुनुहुन्छ। अनि चिसिन नदेऊ। सबैले भन्नुहोस्, चिसिन नदेऊ। भन्छ नि, हाम्रो आत्मालाई कोही कोही चिसिसकेको हुन्छ। चिसिन नदेऊ, सेलाउन नदेऊ, मनपातो हुन नदेऊ, जलिराख, बलिराख, भरिराख, आगोलाई बलाइराख। भजन सङ्ग्रह 97:3 भन्छ नि, उहाँको अगाडि के जान्छ अरे? आगो जान्छ। अनि त्यो आगो पवित्र आत्माको मन्दिरमा हामी भित्रै छ त्यो आगो। जकरिया 2:5 भन्छ, हाम्रो वरिपरि आगोको पर्खाल छ। अनि थेसलोनिकी 5:19 भन्छ, त्यो आगोलाई ननिभाओ। हालेलुया, ननिभाओ, गम्भीर हौ, सेलाउन नपाओस्। अनि अर्को ठाउँमा के पनि भन्छ, पवित्र आत्मालाई दुखी नतुल्याओ, पवित्र आत्मा पछि गम्भीर हौ। मण्डली वृद्धिको लागि, तपाईँ र मेरो आत्मिक वृद्धिको लागि, हरेक व्यक्तिको विजयको लागि हामीलाई पवित्र आत्माको भरिपुरीको आवश्यक पर्छ।
हालेलुया। सबैले भन्नुहोस्, पवित्र आत्माको भरिपुरीको आवश्यकता छ। पवित्र आत्माले के काम गर्नुहुन्छ? एउटा काम ग्यारेन्टी के गर्नुहुन्छ? जहाँ पवित्र आत्मा हुन्छ त्यहाँ मान्छे स्वतन्त्र हुन्छ। त्यहाँ डिप्रेसनमा पर्ने, डराउने, चिन्ता गर्ने, के खाउला होइन। पवित्र आत्मा परमेश्वरको बाक्लो उपस्थिति भइसकेपछि मान्छे शान्ति, आनन्द, प्रेम, दया, भलाइ, स्वर्गका कुराले भरिन्छ त्यो मान्छे। पवित्र आत्माको फलै हो प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, नम्रता है। आत्माका फल, आत्माका फलले भरिनु भनेको स्वर्गका र परमेश्वरको गुणले भरिनु हो, परमेश्वरको स्वभावले भरिनु हो, स्वर्गका कुराले भरिनु हो। हालेलुया। अनि पवित्र आत्माको एउटा काम चाहिँ हामीलाई येशू जस्तै दिनदिनै येशूको रूपमा बदल्नु, येशूको महिमामा बदल्नु, हामीलाई शक्तिशाली बनाउनु हो। तपाईँ र मलाई सबभन्दा बढी चाहिएको के हो? पवित्र आत्माको भरिपुरी हो। मैले पटक पटक भन्दै आएको छु, येशूलाई ग्रहण गरिसकेपछि सबभन्दा अर्को अति आवश्यक कुरा आत्माले सबै भरिनुपर्छ। सुक्खा जीवनले हुँदैन। स्वर्गको राज्य बलले चल्दैन। कतिजना के हुन्छन्? बलले। आ होइन, जकरिया भन्छ न बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। तपाईँका समस्या परमेश्वरको आत्माले तपाईँलाई समाधान दिनुहुन्छ। बल र शक्तिले होइन, परमप्रभुको आत्माले तपाईँलाई छुटकारा र विजय र लामो आयु दिन सक्नुहुन्छ। परमेश्वरको आत्माले त्यो तपाईँको मरणशील शरीरलाई फेरि नयाँ र ताजा बनाउन सक्नुहुन्छ। रोमी 8:11 भन्छ, येशूलाई मरेकाबाट जीवित पार्ने पवित्र आत्मा जो हुनुहुन्छ, येशूलाई बौरी उठाउने, अहिले तपाईँ र मेरो शरीरलाई पनि फेरि नयाँ र ताजा बनाउन सक्नुहुन्छ। यो मरणशील शरीर, यो मर्न लागेको गनाउने शरीरलाई उहाँले ताजा बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ र मलाई पवित्र आत्मामा झन् गम्भीर बनाऊ, झन् झन् भरिँदै जाउँ। गलाती 5 के भन्छ? गलाती 5मा होइन, एफिसी 5मा हुनुपर्छ। एफिसी 5:18 भन्छ, दागमद्दलले नमात्तिय, कारण त्यो विलासिता हो, त्यो खतम हो, त्यो काम नलाग्ने कुरा हो, त्यो बेकारको कुरा हो। तर पवित्र आत्माले भरिँदै जाओ, भरिँदै जाओ, भरिँदै जाओ। आत्माले भरिँदै भनेको एकचोटि भरियो भने पुग्यो होइन, डेली भरिँदै जाने। डेली भरिने भने के हो? डेली अन्य भाषामा बोल्दै जाने। एक घन्टा बोल्दै जानुहोस् त, तपाईँका समस्यालाई त हाँस्नु हुनेछ तपाईँले समस्यालाई देख्दा। बाइबलले भन्छ भजनसङ्ग्रह 37मा, अनिकाललाई देख्दा, समस्यालाई देख्दा तिमी हाँस्छौ अरे। हितोपदेश 31:25 पनि भन्छ, त्यो स्त्री, त्यो दुलही समस्यालाई देख्दा हाँस्थिन्, भविष्यको बारेमा चिन्ता गर्दैनन्। अब ठुला ठुला डरलाग्दा समस्या, डरलाग्दा लडाइँहरू, समस्याहरू, ठुलो पृथ्वी अँध्यारो हुँदैछ, बर्बाद हुँदैछ, तर मण्डली झन् चम्किने हाँस्ने हो। हा जेसुकै होस्, मसँग प्रभु हुनुहुन्छ, म पवित्र आत्माको मन्दिर हुँ, म येशूसँग एक भएको छु, म येशूसँग जोडिएको छु, म आत्मामा शक्तिशाली उहाँसँग बसेको छु, म विजेता हुँ। जेसुकै होस्, कुनै पनि संसारको परिस्थितिले मलाई हराउन र गर्न सक्दैन। आमेन। आत्माले भरिँदै जाओ, आत्माले भरिँदै जाओ। अर्को ठाउँमा यसरी भन्छ, यहुदा 1:20 भन्छ, तिमीहरूमा भएको त्यो पवित्र विश्वासमा के हौ? दृढ हौ, बलिया हौ। कसरी? आत्मामा प्रार्थना गरेर। आत्मामा प्रार्थना भनेको अन्य भाषाको प्रार्थना हो। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ नि, हाम्रो भित्री मनुष्य ताजा हुँदै जान्छ, भित्री मनुष्य बलियो हुँदै जान्छ। जब भित्री मनुष्य बलियो हुन्छ, बाहिर त्यसको प्रभाव हुँदा हुँदा तपाईँको बाहिरी मनुष्य पनि विजेता र आशिषित हुँदै जान्छ। भित्रले बाहिर प्रभाव पर्दै जान्छ। त्यस कारण सबैभन्दा बढी के गरौँ? अन्य भाषामा बोलौँ। पावलले के भन्छन्? तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्छु भन्छन् पावलले। पावलले नयाँ करारमा झन्डै 13वटा पुस्तक लेखे, पवित्र आत्माले भरिएर उहाँको प्रेरणामा भएर लेखे। र उनले भन्छन् म धेरै अन्य भाषामा बोल्थेँ। पावललाई एकचोटि त्यहाँ भनौँ न लुस्ता डर्बीतिरका मान्छेले भेला पारेपछि के भयो? आइकोनियातिर संसार उलटपुलट गर्ने मान्छे यहीँ आइपुगेछन् अरे पावल, किनभने आत्माले भरिएकाहरूले संसार उलटपुलट गर्न सक्छन्, यो सहर, यो टोललाई उलटपुलट गर्न सक्छन्, तपाईँको समस्यालाई उलटपुलट बनाएर डढाउन सक्छ, तपाईँको टोल घर छिमेकीलाई उलट पुलट बनाउन अन्य भाषाले त्यो आगो आगो आगो। हालेलुया। सुक्खा जीवनले हुँदैन, मनतातो जीवनले हुँदैन, लापरवाहीको जीवनले हुँदैन। आत्माले भरिएर पोखिएको जीवन अन्य भाषामा एकदम घन्टा, 1 घन्टा, 2 घन्टा। मैले भने संसार उलट पुलट गर्नेहरू जति छन् आत्माले भरिएकाले मात्रै सक्छन्, किनभने आत्मिक समस्या शारीरिक तरिकाले सकिँदैन। हाम्रो यो बल त बलले केही गर्न सक्दैनौँ। हालेलुया। त्यस कारण हामीलाई हर पल पवित्र आत्मा चाहिन्छ, हर दिन भरिनु र शक्तिशाली हुनु जरुरी छ। त्यही भएर पावलले तिमोथीलाई यसरी भन्छन्, दोस्रो तिमोथी 1:6 मैले तिमीलाई प्रार्थना गरेर हात राखिदिँदा जुन वरदान पाएका छौ त्यो वरदानलाई प्रज्वलित राख, जोगाइराख, बालिराख, फुकिराख। भनेको फुक्ने भनेको जब आगो निप्दाखेरि फुकेर दन्काउँछौ नि आगोलाई, दन्काइराख, त्यसलाई बलियो आगोलाई स्ट्रङ बनाऊ, दान वरदानलाई स्ट्रङ बनाऊ, शक्तिमा स्ट्रङ बना। हालेलुया। अनि फेरि मसँग खोल्न सक्नुहुन्छ एउटा अर्को पद पढौँ, यूहन्ना 7 अध्यायमा येशू प्रभुले नै भन्नुभयो, बडा गजबको कुरा छ, तपाईँले सुनेको पनि होला तर फेरि पढौँ। यूहन्ना 7:37 देखि 39 सम्म यसरी लेखिएको छ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझ भएको थिएन। येशू मरेर बौरी उठेर पेन्तिकोसको दिन नआएसम्म कोही चेला भरिएनन्। त्यही भएर येशूले के भन्नुभयो? यरूशलेमबाट कतै नजाओ, तिमीहरूले बलले गर्न सक्दैन, नजाओ, तर माथिबाटको प्रतिज्ञालाई पर्ख। जब माथिबाट शक्ति आउँछ, प्रेरित 1:5-8 हेऱ्यौँ भने जब माथिबाट शक्ति आउँछ नि, पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यसपछि तिमीहरू सारा संसारभरि मेरा साक्षी हुनेछौ। यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछौ, मेरो साक्षी हुनेछौ। स्वर्गको लागि, हे स्वर्ग साँचो छ, हे येशू जिउँदो छ, हे प्रभुले अद्भुत कार्य गर्नुहुन्छ है भन्ने कुराको तिमीहरू गवाही हुनेछौ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ गवाही हो, तपाईँ गवाही हो। तपाईँको जीवनमा गवाही प्रशस्त हुनुपर्छ। हालेलुया। वाउ, गवाहीहरू हामी संसारभरि जहाँ फेला परे पनि येशू जिउँदो हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, सब पाप क्षमा गर्नुहुन्छ, सब रोग निको पार्नुहुन्छ। हामीलाई उहाँले आशिषको जीवन दिनको लागि अनन्त जीवन दिन आउनुभयो। हाम्रा समस्या पनि उहाँले समाधान गर्न सक्नुहुन्छ भनेर हामीले गवाही दिन सक्नुपर्छ। नलजाउनुहोस्, नडराउनुहोस् है। अनि यो पवित्र आत्मा चाहिँ विश्वासीका लागि मात्रै हो, अन्य जातिका लागि होइन। अन्य जातिलाई विश्वास पनि गर्दैनन् र पाउँदा पनि पाउँदैनन्। तर यो चाहिँ कसले पाउँछ? आफ्ना छोराछोरीलाई। उहाँले भन्नुभयो कोही तिर्खायो भने आओस्। पहिलो कुरा तिर्खाउनेहरू आउने हो, अनि पियोस्, पिउने हो। अनि धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। खोला भन्दा बित्तिकै इजकिएल 47 अध्यायमा एउटा सिंहासनबाट खोला बग्यो, पवित्र आत्माको नदी। त्यो नदी पहिला सानो थियो, गोलीगाँठासम्म, पछि घुँडासम्म, कम्मरसम्म, अन्तमा त्यो नदी मान्छेलाई डुबाउने बृहत नदी बन्यो। जब नदी बन्यो नि तब के भयो थाहा छ? बल्ल त्यो नदीको भ्यालु भयो त्यो विश्वासीको। कसरी? जब नदी हुन्छ त्यो नदीमा जानुहोस्, माछा मार्नेहरू यत्तिकै हुन्छन्, माछा मार्नेले काम पाउँछन्, जङ्गली जनावरले पानी खाने काम पाउँछन्, अनि त्यो खोला नालाहरू वरपरका रुखहरू हरिया हुन्छन्, पन्छीहरूले त्यहाँनिर आएर चाहिँ उनीहरूले चाहिँ पानी पिउँछन्। त्यहाँबाट सिँचाइ भएपछि के हुन्छ? किसानहरू खुसी हुन्छन्। पृथ्वीलाई हराभरा बनाउनमा नदीको कति धेरै ठुलो महत्त्व छ।
कुवाको र गाग्रीको पानीले पुग्दैन। त्यस कारण उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ धेरै प्रभाव पार्ने, धेरै काम गर्ने एउटा नदी तिमीहरूको जीवनबाट आत्मा र शक्तिको नदी बग्नुपर्छ। चाहे व्यापार होस्, भयङ्करै बनाउन चाहनुहुन्छ प्रभु, आत्माले भरिएर आत्माले डोर्याइएकाहरू। रोमी 8:14 भन्छ आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्। तपाईँको व्यवसायलाई भयङ्कर फस्टाउने र जसरी नदीबाट धेरैले लाभ लिन्छन्, नदीबाट त उस्तै परे के हुन्छ? बत्ती निस्किन्छ। बत्ती निस्किसकेपछि कल कारखाना चल्छन्। आज त्यही बत्तीले हामीले यहाँनिर फ्यान बत्ती यताउति हामीले चलाइरहेछौँ। हरेकको घर बत्ती बल्छ एउटा पानीको कारणले हो। त्यही भएर येशूले भन्नुभयो तिमीहरू खोला नदी बग्नेछ। आत्माले भरियौँ भने हामी शरीरमा धेरैको जीवनमा प्रभाव पार्न सक्छौँ। हालेलुया। त्यो चाहिँ इजकिएल 47 अध्यायमा त्यही कुरा छ। तपाईँले घर गएर पढ्नुहोस्, म पुरै पल्टाइनँ। त्यस कारणले परमेश्वर चाहनुहुन्छ यदि कोही तिर्खायो भने आओस् र पियोस्। त्यसको अन्तस्करणबाट, भित्री मनुष्यबाट, आत्माबाट जिउँदो पानीका खोलाहरू बग्नेछन्। त्यो भएर सुक्खा जीवन अब जिउन बन्द गर्ने हो हामीले। ए जसले जेसुकै भनोस् मजाले अन्य भाषा एक घन्टा बोल्ने हरेक विश्वासी। हेर्नुहोस्, अबको एक वर्षपछि यो भित्ताहरू फोड्नुपर्ने हुन्छ र हामी अझ वृहत हुन्छौँ। आत्माले भरिएन भने मण्डली वृद्धि हुँदैन। जब पेन्तिकोसको दिन आएन, चेलाहरू खालि 120 जना एउटै ठाउँमा 40 दिन भइसक्यो बस्या बसै छन्। कति भयो? बस्या बस्या छन्, बस्या छन्, बस्या छन्, केही प्रगति छैन। जब स्वर्गबाट बतासको झोक्का जस्तो पवित्र आत्मा आउनुभयो, हरेक माथि बस्नुभयो, हरेकजना शक्तिशाली भए, हरेकजना भरिए, हरेकले चाहिँ अन्य भाषा बोले। पहिलो चिन्ह नै अन्य भाषा बोले, दोस्रो अगमबाणी गरे। अगमबाणी भनेको भित्रबाट प्रेरणा आयो, भनौँ भनौँ भयो भने बोल्ने प्रेरणा हो पवित्र आत्माबाट। पावलले पनि वचन जुन 13 पत्र लेखे नि, स्वर्गबाट यसरी लेखेका होइनन्। पावल यो लेख है, रोमीको 8 अध्यायमा यो लेख, 9 अध्यायमा यो लेख भनेर आवाज सुनेका होइनन्। आत्माले भरिए, प्रेरणामाथि प्रेरणा पायो, कलम चलाएपछि त कति कति नि सर र आत्माको नदी बग्यो, उनी लेखे। आमेन। आत्माले हामी भरिएकाहरू उहाँका सन्तान हौँ। आत्माले भरियौँ भने तपाईँले धेरै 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 त्यो नदी बगेको चाहनुहुन्छ, होइन त्यत्तिकै। त्यस कारणले विरोधीको पछि नलाग्नुहोस्। कसैले अन्य भाषा चाहिँ शैतानबाट भन्लान्, परमेश्वरबाट त्यस्तो होइन। त्यही भएर दुष्टले के चाहन्न, यिनीहरू शक्तिशाली नभएको, त्यही भएर विवाद हालिदिएको छ। धेरै अझ विवाद नभए पनि कतिलाई शङ्का हुन्छ, मेरो त होइन होला। कति त सुरुका केही वर्ष त म आफै पनि सङ्घर्ष गर्दै, शङ्का उपशङ्का गर्दै, हो कि होइन कि भन्दै म शङ्कामै 4-5 वर्ष बित्यो। त्यो 4-5 वर्ष दिनमा चाहिँ 4-5 घन्टा प्रार्थना गर्दै भए कहाँ पुगिन्थ्यो होला क्या? 4-5 वर्ष त शङ्का गर्दै गयो। त्यस कारणले शङ्का नगरिकन, म तपाईँलाई पहिले अनुभवबाट भन्दैछु, शङ्का नगरिकन आत्माले भरिएर अगाडि बढ्नुहोस्। तपाईँको अनिष्ट हुने छैन, तपाईँको जीवनमा आशिषहरू परमेश्वर ल्याउनुहुन्छ। त्यो आत्माले नभरिएको चिसो चिसो मनतातो विश्वासी त बडा त्यो हड्डी अड्के जस्तै हो क्या, घाँडमा न निकाल्न मिल्ने न फाल्न मिल्ने। स्वर्गले आशिष दिउँ भने पनि दिन नसक्ने, भूतले पनि ठ्याक्कै केही दुःख दिन नसक्ने, ठिक्कको क्या अड्किरहेछ घाँटीमा, माछाको काँडो अड्के जस्तै, तल नि जाँदैन माथि नि निस्किँदैन। ख्रिस्टियनै भन्छ, ख्रिस्टको रूप स्वभाव छैन, आशिषले भरि होइन, ख्रिस्टियन भनौँ आशिष छैन। ठ्याक्कै बिचमा मनतातो पानी पियास्दै, बिहान बिहान मनतातो पानी पिउनुहुन्छ प्रायः। मनतातो विश्वास डेन्जर हो यो, त्यस कारणले भरिहाल्नुहोस्। म आज तपाईँलाई भन्छु भरिनुपर्छ क्या, आमेन। भरिनुहोस्। 2 दिनको जिन्दगी हो, सुक्खा सुक्खा होइन। त्यस कारणले तपाईँको अबको पछि एक, म धेरै त हुन्न, अब एक वर्ष तपाईँले प्रार्थनामा आफूले लगानी गर्नुहोस्। मैले फेरि के भनेको, व्यापार छोडेर अब दिनभरि 12 घन्टा बोल भने कम्तीमा 1 घन्टा बोल्नुहोस्, अलिअलि प्रार्थना, घर सङ्गति, घरमा डेली सङ्गति गर्नुहोस्। त्यसको फल चाहिँ अर्को वर्षबाट तपाईँको अवस्था चाहिँ धेरै माथि पुग्नेछ। हालेलुया। स्वर्गले नदिएसम्म हामी पाउँदैनौँ क्या।
त्यो भएर आत्मामा प्रज्वलित भइराख्ने हो, ननिभाउने, गम्भीर हुने। त्यो नदी तपाईँको जीवनमा बगेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। हेर्नुहोस्, प्रेरितको पुस्तक 4:31 हेऱ्यौँ भने पनि मण्डली सुदृढ हुनको लागि कसरी उनीहरू भरिए भनेर 4 अध्यायमा त्यहाँ ठुलो, 3 अध्यायमा त्यहाँ विश्वासी निको भए, अविश्वासी भनौँ न, एकजना मान्छे जन्मैदेखि हिँड्न नसक्ने मान्छे निको भए। त्यसपछि 4 अध्यायमा ठुलो सतावट सुरु भयो। भयङ्करै सतावट भइसकेपछि अनि चेलाहरू घुँडा टेकेर प्रार्थनातिर लागे। सतावटको बेला रोडमा आन्दोलनतिर होइन, प्रार्थनातिर धेरै लाग्नुपर्छ, उपवास प्रार्थनामा। अनि 4 अध्यायमा उनीहरूले के गरे? भयङ्करै प्रार्थना गर्न थाले। त्यसपछि के भयो? उनीहरूले प्रार्थना गरेको घुँडा टेकेर 27 देखि 31 सम्म हेऱ्यौँ त्यो 28मा यसो लेखाएको छ, त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहरिएको थियो, अब हे प्रभु तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस्। तपाईँ लड्नुहोस्, तिनीहरूले हामीलाई धम्की दिएका छन्, येशूको नाममा नबोल्नु भनेका छन्, तपाईँले नै नजर लाउनुहोस्, तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। आत्माले भरिएको मान्छे साहसी हुन्छ। हालेलुया। ऊ डराउँदैन, उसलाई कसैको जीवनमा मर्न पनि डर हुँदैन, शहीद हुन पनि उनीहरूलाई डर। त्यसपछि 7 अध्यायमा हेर्नुभयो भने 6 अध्यायमा डिकनहरूको नियुक्ति भयो। त्यसपछि फिलिपलाई चाहिँ के गयो? फिलिप, स्तिफनस, फिलिप, निक्नोर, तिमोन अनि विभिन्न 7वटा डिकनहरू नियुक्त भयो। तिनीहरू भरिँदा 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 स्तिफनस त प्रचारक भए, बढुवा भए। प्रचारक भइसकेपछि आत्माले ती भरिएर बोले साहसका साथ। अन्तमा उनलाई ढुङ्गाले हान्दा पनि उनले मजाले जेसुकै हान भाइ हो, मार, केही छैन, न भाग्दा पनि भागेनन्, लुक्दा पनि लुकेनन्, ढुङ्गा हान्दै गर्दा बसिराखे, हानेका छन् हानेका छन्। एउटा ढुङ्गा यहाँ लाग्छ, प्रभु क्षमा गर, अर्को ढुङ्गो यहाँ लाग्छ, प्रभु क्षमा गर। तर झन् आत्माले रा बा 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 बा, अनि त्यो अन्तमा उनी शहीद भए। तर उनको मुहार झन्झन चम्किँदै थियो, झन् वचन बोले, उनी रोकिएनन्, मर्न पनि तयार भए। आखिर मर्ने नै त हो। येशूका मान्छेहरू, चेलाहरू जो आत्माले भरिएका छन्, चाइनामा त है कति मान्छेलाई शहीद भयो। एकजना युन भन्ने पास्टरलाई हात खुट्टै भाँचिदिएको, खुट्टा भाँचेको, त प्रचारक गर्ने तेरा सुन्दर पाउ भन्ने लजा तेरा खुट्टा। अनि त्यसपछि कतिपल्ट धेरैचोटि भागे, लुके पनि, अनि 7 वर्ष जेल बसेका, अहिले पनि सायद जिउँदैछन् पास्टर युन भन्ने। तिनको अर्को नाम हो हेभनली म्यान। तिनलाई यति सताए यति सताए, तिनकी आमा क्यान्सरबाट निको भएको, के भएको? क्यान्सरबाट निको भएको। धेरै सताए, अन्तमा के भइगयो? धेरै सतावट भए तापनि उनी विश्वासमा मरे पनि बाँचे पनि येशूको भनेर उनले निर्णय गरे। त्यसपछि जागृति सुरु भयो। चाइनामा त राति बप्तिस्मा हुँदो रहेछ, त्यही पनि हजारौँ मान्छेलाई 12 बजे सुरु। कहिलेकाहीँ जङ्गलको एकदम बिचमा गएर हजारौँ लाखौँ मान्छेलाई बप्तिस्मा कार्यक्रम छ। अहिले सबभन्दा बढी सङ्ख्या बढेकै चाइनामा हो, तर अन्डरग्राउन्ड चर्च छन्, यसरी ओपन हुँदैन, उनीहरू भित्र सुरुङ खनेर कहाँ कहाँ सुरुङ पुऱ्याइसक्या थाहै छैन। तर परमेश्वरको लागि उनीहरूले धेरै सतावट भोगे। सतावटले चाहिँ कहिले पनि राज्य कम होइन, झन् बढ्छ। कति देशहरूमा त सतावट आएन भने सतावट आओस् भनी प्रार्थना गर्छन्। सतावट आउँदा येशूले भन्नुभयो लुका 6:23 होला, सतावट आउँदा के हो? तिमीहरू नाच उफ्र भन्छ। लुका 6:23, सतावट आयो त्यसो भए नाच, त्यो दिन त नाच्नुपर्छ अरे, उफ्र गरे। किन? किनकि स्वर्गमा अनन्त जीवन पाउँदै गर्दा तिमीहरूको इनाम ठुलो हुनेछ अरे क्या। कारण त्यो हो। सतावट आएन भने बरु दुखी हौ, कसैले मलाई सताएन, हेत्तेरी केही गडबड छ, मैले प्रचार पो गरिनँ कि। त्यस कारणले अनि चाइनाको कुरा गर्दै थियौँ। पास्टर युनको अन्तमा गहुँ खेतीमा गोड्ने मान्छे हुन्थेन। पास्टर युन जेलमा मकै खेतीमा गोड्ने गोडमेल गर्ने मान्छे हुँदैन, तर आफै अचम्म प्रकारले त्यो स्वर्गदूतले गोडे जस्तै क्या। अनि पानी परेर असिना आयो भने सबै बालीलाई नाश गर्दा सबै अरू अरू बाली त्यो इलाकामा नाश गर्थ्यो भने पास्टर युनकोमा छाता ओढा जस्तै हुँदो रहेछ, त्यो बाली एउटै नष्ट नहुने। सब चकित, के कारणले यस्तो?
जति सतावट खेदो भए पनि प्रभु त्यति नजिक हुन्छ। त्यही भएर भजन सङ्ग्रह भन्छ नि, टुटेको हृदय भएको नजिक प्रभु हुनुहुन्छ। कोही सतावटमा पर्यो, प्रभु झन् नजिक आउनुहुन्छ। दुःखमा पर्यो, प्रभु झन् नजिक आउनुहुन्छ। सतावट भोग्यो, झन् नजिक आउनुहुन्छ। कुरो के हो? स्तिफनसलाई ढुङ्गाले हान्दै गर्दा स्वर्ग सर्लक्क खुलेको थियो। अनि परमेश्वरले के भन्नुभयो? उहाँ चाहिँ उठ्नुभयो। येशू चाहिँ पिताको दाहिनेपट्टि बस्नु भएको छ हाम्रो लागि अन्तर्विन्ती गर्नलाई, मण्डलीको बारेमा, हाम्रो बारेमा दिनरात तपाईँ र मेरो बारेमा उहाँले अन्तर्विन्तीको प्रार्थना गर्नुभएको छ। उहाँ आफ्नो लागि मलाई यो देऊ, मलाई यो देऊ होइन, मण्डली जो प्रशस्त कटनी मण्डलीको लागि, संसारमा भएका विश्वासीहरूको लागि येशू ख्रीष्ट अहिले पनि पितासँग यिनीहरूको भलाइ गर्नुपर्छ भने हाम्रो लागि पिताको दाहिनेपट्टि बस्नु भएको छ। अहिले अन्तर्विन्ती अहिले पनि गरिराख्नु भएको छ। त्यस्तो अन्तर्विन्ती गरेर बसेको मान्छे येशू भनौँ न येशू, तर के भयो? उहाँ चाहिँ जुरुक्क उठ्नुभयो स्तिफनसको मृत्यु हुँदा उठ्नु। अब कति ठुला बडा आउँदाखेरि उठ्छ नि, जुरुक्क उठ्छ नि। त्यो भने के हो? स्तिफनसलाई सारा स्वर्गले सम्मान गर्यो। येशू प्रभु जो राजाहरूका राजा हुनुहुन्छ, जो प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँ स्वयं उठ्नुभयो अनि स्वागत गर्नुभयो स्वर्गमा। हालेलुया। त्यसकारणले चाहे हामी जस्तोसुकै अवस्था होस् सन्तुष्टि हुनुपर्छ। पावललाई 3 चोटि कोर्राले हान्यो, 1 कम 39, 39, 39, 39, कति भयो होला? 3टा 39 गर्नु त कति झन्डै 1 कम 40 कोर्रा। पावललाई कति 3-4 चोटि नै कोर्रा हानेको, ढुङ्गाले हान्दा पनि पावलले सेवकाई हापेनन्, अझै सेवा गर्छु अरे क्या। त्यो हामी हिम्मत हार्ने होइन, आत्माले भरिएर जे पर्छ पर्छ अगाडि बढ्ने हो। तपाईँको व्यापारमा चाहिँ वरदान छ भने एकदम अगाडि बढ्नुहोस्, परमेश्वरसँग करोडौँ अरबौँ माग्नुहोस्। भयङ्कर व्यापारी हो भने भयङ्कर गर्नुहोस्, सेवा हो भने चाहे खाउँ नखाउँ लागिहाल्नुहोस्, चर्चमा आएर काम सुरु गरिहाल्नुहोस्। बरु दाल भात त चर्चमा त सधैँ हुन्छ, खानुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ भनेर यीशुसँग हिँड्न सुरु गर्नुहोस्। जो जे गर्नुहुन्छ नि आत्माले भरिएर अगाडि भयङ्कर गर्नुहोस्। प्रभु हामीले सेवा गरेका प्रभु सर्वशक्तिमान परमेश्वर हो क्या, सामान्य त्यो मान्छे परमेश्वर होइन, सर्वशक्तिमान। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान, पृथ्वीलाई उहाँले पुरै नाप्नुहुन्छ अरे आकाश कति बित्ताको छ भनेर। त्यति शक्तिशाली परमेश्वरको हामी सेवक हौँ। त्यस कारणले छोराछोरी हौँ हामी। त्यस कारणले जो जे गर्नुहुन्छ आत्माले भरिएर बृहत सोच गरेर गर्नुहोस्, मर्नदेखि नडराउनुहोस्। आत्माले भरियो भने ती सबै डर चिन्ता सबै जेसुकै होस्। आमेन। प्रभु जिउँदो हुनुहुन्छ, इनाम हुन्छ। एक दिन मर्छौँ अनि त्यसपछि हाम्रो आत्मा, शरीर त यहीँ शरीर माटोबाट भएको कारणले माटोमा टुङ्गिन्छ, अनि आत्माले चाहिँ थाहा पाउँछ माथि, ओ तर स्वर्गमा पछुताउनु हुँदैन। हालेलुया। हामी टोलमा, हाम्रो वल्लो टोलमा एउटा घरमा बडेमानको कुकुर छ क्या। डालिङले जाँदा त्यो टोलमा जहिले नि यो टोलमा यो घरमा त भयङ्कर ठुलो कुकुर छ भनेर एकचोटि झम्टिन नि आएको अरे, तर केही गरेन। त्यो कुकुरले त्यो इलाकामा चाहिँ तहल्कै मचाएको छ, यो घरमा कुकुर छ भनेर प्रायः जसो क्या। भन्न चाहेको मैले बुझ्नुभयो होइन? ए जब कुकुर हुँदा त मान्छे सुरक्षित महसुस गर्छन्, घरमा महसुस गर्छन्, कोही डराउने डराइ छन्। हामी त सर्वशक्तिमान परमेश्वर मेरो साथमा हुनुहुन्छ। घरमा कुकुर हुँदा मान्छे मजाले निदाइरहेको हुन्छ, बरु भोकै भोक्छ भनेर। कुकुरले चोर लखेट्छ अरे, के के लखेट्छ अरे, तर जीवित परमेश्वर स्वर्गदूत भरिएका छन् भन्नेहरू ननिदाइकन यत्र आँखा गरेर बारी 2-3 बजिरहेको चिन्ता गरेर टाइट। यी जो चिन्ता गरेर राति ननिदाउने हुन्छन् नि, यिनीहरू शङ्खालु, चिन्तालु, डरपोक हुन्। जीवित परमेश्वर छैन भन्ने जस्तो हो नि त। प्रभु सब तपाईँको हातमा सुम्पे भन्नुहोस्, जे पर्छ पर्छ मजाले निदाइदिनुहोस्। राखेला हासा सारा रात प्रार्थना गरेर आउनुहोस्, अरू दिन घर निदाउनुहोस्। चिन्ता गरेर केही हुँदैन, बरु अन्य भाषा बोल्ने 1 घन्टा प्रभुको हातमा सुम्पिने। रा बा बा, यही समस्याको पहाड। हिजो बेलुका हेर्दै थियौँ नि हामी, यसै 41:15 भन्छ, ए समस्याको पहाड तँलाई म कुटी कुटी धुलो पिठो बनाउँछु भन्ने हो। आत्माले भरिएर बोल्दा त समस्याका पहाडलाई हामीले कुटी कुटी धुलो पिठो बनाउन सक्छौँ। जीवन र मृत्युको शक्ति हाम्रो जीवनमा छ त, अझ किन निन्द्रा हराम?
शैतानको बरु निन्द्रा हराम बनाउनुहोस् प्रार्थना गरेर। निन्द्रा लागेन भने प्रार्थना गर्नुहोस्, मोबाइलतिर फस्नु भने भोलि पछुताउनुहुन्छ। घनिष्ठ हौ है, घनिष्ठ। अयुबले भन्छन् तपाईँसँगको घनिष्ठताले मेरो घरमा आशिषहरू आउँथ्यो अरे। अयुब कति अध्याय 29:4 भन्छ, यीशुसँगको घनिष्ठता, परमेश्वरसँग घनिष्ठताले गर्दा मेरो घरमा आशिष आउँथ्यो, मेरो शिरमा ज्योति चम्केको थियो, मेरो त चारैतिर पर्खाल थियो, घरको वरिपरि सुरक्षाको आगोको पर्खाल, कोही दुष्ट पस्न पाउँथेन। अन्तमा के भयो? अयुबका भेडा बाख्राहरू जङ्गलमा अनगिन्ती थिए अरे। सुरुमा एक पदमा अनुसार दुई पदमा त गन्ती गरेको छ, 1000 भेडा, 2000 बाख्रा, 10,000 भनेर, तर 11-10 पदमा आइपुग्दा एक अध्यायको अनगिन्ती थिए अरे। क्या सबैले भन्नुहोस्, अनगिन्ती। आमेन, हालेलुया। के कारणले आयो त्यस्तो अनगिन्ती भयो? घनिष्ठताले। बाइबलमा दुईजनाको मान्छे गवाई साह्रै मनपर्छ, तीनजना भनौँ। एउटा चाहिँ अयुबका भेडा बाख्रा जङ्गलमा गन्न नसकिने भए, अनगिन्ती भयो भनेर त्यस्तो भन्छ। यता फेरि योसेफलाई के भन्छ, जो निर्दोष इमान्दार थियो नि योसेफ पनि अन्न मिश्रमा उनले बालुवाको कणभन्दा बढी जम्मा गरिदिए क्या। किन? निर्दोष थिए, धर्मी थिए, परमेश्वरलाई प्रेम गर्थे, प्रभुको डर मान्थे, बुद्धि र आत्माले भरिएका थिए। तिनले पनि अन्न बालुवाको कणभन्दा बढी बनाइदिए। हालेलुया। अनि अर्को एउटा खतरा गवाई दाउदले भन्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अनि फेरि दाउदले के भन्छन्, 37:25 होला, म पहिला जवान थिएँ, अहिले वृद्ध भएँ, तर धर्मी जनहरू, धार्मिकताको खोजी गर्नेहरू, परमेश्वरलाई प्रेम गर्नेहरू त्यागिएका, तिनका सन्तानले मागेर खानु परेको, अभावमा परेको, दुखीमा परेको मैले देखेकै छैन। तपाईँ र मेरो भक्तिले हाम्रो सन्तानधरि शिर ठाडो गरी हिँड्ने बनाउँछ। हालेलुया। सबैले भन्नुहोस्, तपाईँ र मेरो भक्तिले, नजिकको साथीलाई भन्नुहोस्, हाम्रा सन्तानहरू शिर ठाडो गरी हिँड्ने तुल्याउँछ। हाम्रा सन्तानहरू शिर टुप्पो र विजयी हुन्छन्। हालेलुया। के कारणले? एउटै रहस्य, यीशुसँगको घनिष्ठताले। त्यही भएर येशूले के भन्नुभयो यूहन्ना 15मा, दाखको बोट म हो, तिमीहरू हाँगा हौ, अनि कोही ममा रह्यो भने त्यसले धेरै फल फलाउँछ, तर ममा नरहने हाँगा काटेर आगोमा फालिदिन्छन्। त्यसपछि उहाँले 7 पदमा भन्नु, 15:7मा, कोही ममा रह्यो, मेरा कुरा, मेरा वचन, मसँगको सङ्गति त्यसमा रह्यो भने त्यसले जे मागे पनि म त्यसलाई दिन्छु। त्यसपछि 8ले भन्छ, धेरै फल फलायो भने त्यसैबाट मेरो पिताको महिमा हुन्छ। धेरै कुरा मात्रै गरेर हुँदैन, फल फलायो भने पिताको महिमा हुन्छ। हालेलुया, हालेलुया। परमेश्वर चाहनुहुन्छ कि हरेकको जीवनमा फल फलोस्, हरेकको जीवनमा आत्मिक फल, शारीरिक फल, भौतिक फल, हाम्रो हरेक किसिमका फलले भरिएको रुख। त्यो अन्जिरको रुख जस्तो नहोस्, यसो हेर्दा पात मात्रै थियो, अन्तमा के भयो? त्यो रुखको हालत सुक्यो। हामी चाहिँ फल फलाउनेहरू हौँ, तर त्यसको लागि अझै हामी आत्माले भरिनु जरुरी छ। अब यहाँ फेरि जाउँ है, प्रेरित 4 अध्यायमा छौँ हामी। र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्यकर्म हुन्। प्रेरित 3:16 के, प्रेरित 3:6 भन्छन्, मसँग सुन छैन, मसँग चाँदी छैन, मसँग जे छ त्यही म तिमीलाई दिन्छु, येशूको नाममा उठ हिँड। त्यो मान्छे जिन्दगीमा नहिँडेको मान्छे खुट्टा पलायो, उठ्यो, हिँड्यो येशूको नाउँमा। अब यहाँ फेरि भन्छन् चेलाहरूले, याद गराउँदैछन् परमेश्वर पिता, तपाईँको नाउँमा जब हामी येशूको नाउँ बोल्छौँ आश्चर्य चिन्ह र कामहरू हुन् अरे। येशूको नाउँमा काम हुन्छ। येशूको नाउँ हाम्रो लागि खालि चेक हो। येशूको नाउँमा जे मागे पनि पाउँछ। जब येशूको नाउँमा यिनीहरूले त्यो कुराहरूको रहस्य येशूको नाउँमा छ। अनि 31मा तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो, भूकम्प गयो, तर हानि नहुने भूकम्प परमेश्वरबाटको, किनभने स्वर्गबाटको कुराले त्यति हानि गर्दैन, पृथ्वीबाटकोले बढी हानि गर्छ। तिनीहरू सबैजना पवित्र आत्माले भरिए। भनेपछि प्रेरित 2:4 पनि भरिएका थिए, फेरि प्रार्थना गरे, फेरि भरिए। भनेपछि हामीले भरिने काम त भरिराख्नु पर्दो रहेछ क्या। तर वचन पहिला सुनेको एकचोटि अन्य भाषा बोले जस्तो गरेका थिएँ, त्यो होइन। भरिँदै रहो, भरिँदै जाओ, झन् भरिनु पर्छ। भरिने भनेको के हो? अलिअलि भनेको होइन, भरिँदै जाओ। अनि त्यसपछि के भन्छ? भरियो, कम्प आए, भरिए, तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हालेलुया, वचन बोले। त्यस कारणले हाम्रो छिमेकीमा हामी साहसका साथ वचन बोल्ने विश्वासी हुनुपर्छ। तपाईँले भन्नु होला के मैले पवित्र आत्मा पाउँछु भरिपुरी, मलाई पनि तपाईँकै लागि हो त भरिपुरी, अरूको लागि होइन। प्रेरितको पुस्तकमा 2:17 भन्छ, अन्तिम दिनमा म मेरो आत्मा सबै मान्छेमाथि खन्याउँछु। हो, तिनीहरू अगमवाणी बोल्नेछन्, तिनीहरू सबैजना भरिएर अन्य भाषा बोल्नेछन्, सपना देख्नेछन्, दर्शन देख्नेछन्, बुढा पाका जवान सबैको जीवनमा अद्भुत कार्य हुनेछ, अलौकिक स्वर्गबाटको भिजिटेसन हुनेछ। परमेश्वर आइराखेर अचम्म भइराख्ने। कसमाथि भर्छु म? सबैमाथि। तपाईँ र म भरिनुपर्छ सबै। म चाहन्छु कि सानादेखि ठुलासम्म पवित्र आत्माले भरिएका, अधिकार बुझेका। तुलसीको छोराले जस्तै, ए यो मान्छे होइन, तिमी योसेफ हो, माथि डाँडामा उसको याद सधैँ आउँछ नि, 7 वर्षको अस्ति डाँडामा चाहिँ के भन्दै थियो उसले? फायर येशूको नाउँमा। केनानले चाहिँ के बोलिदियो? यहाँबाट गाडी खस्ला या केही दुःख सुख आयो भने के हुन्छ बुवा, गाडी खस्यो भने के हुन्छ, या हुन्छ भने, ए तेरो बोलीमाथि फायर बोल्छु, फायर येशूको नाममा रद्द गर्छु म भनेर उसले त्यो अधिकार 7 वर्षको उमेरमा पवित्र आत्माको आगो खनाउँछु भनिदिइहाल्यो। त्यो किसिमको विश्वासी सबैजना हुनुभएको म त्यही मेरो चाहना थियो। तिम्रो बोलीलाई म आगो, पवित्र आत्माको आगोले नष्ट गर्छु, भस्म गर्छु। स्वर्गका परमेश्वरको इच्छा मात्रै पुरा होस्, कोही मान्छेको कोही शैतानको योजना मेरो जीवनमा पुरा हुने छैन। पवित्र आत्माको आगोले कसैले मेरो विरुद्ध हानि गर्न अहिले केही गरिरहेछ भने फायर येशूको नाम त्यहीँको त्यहीँ डढिजा। यसको नाम फायर येशूको नाममा। कसैले टुनामुना गरेको छ, कसैले श्राप्ने योजना बनाएको छ भने फायर येशूको नाममा भन्ने चाहिँ हुन पर्यो क्या। नजिकको साथीलाई भन्नुहोस्, यो सानो 7 वर्षको योसेफबाट पनि सिक, बालबच्चालाई सिकाउनुपर्छ। आमेन। शक्ति हुन्छ। हामीले बेला बेला छोरालाई भन्छ, हिजो अस्ति रूपातालमा गएको हो, रूपातालमा गयौँ हामी, जङ्गलमा हिँडिरहेको थियौँ, उता ताल थियो, म त्यहाँ थिएँ, डार्लिङ, आशिष, अस्मिता हामी त्यहाँ थियौँ, बच्चा दुईटा थिए। उसले अचानक छोराले घोषणा गर्न थाल्यो, यहाँबाट अब जुका मलाई लाग्छ, यहाँ त म त हिँड्न गाह्रो हुन्छ, अब जुका मलाई लाग्छ भन्न थाल्यो। अनि डार्लिङज्यूले भन्नुभयो, होइन लाग्दैन। अनि उसले भन्छ लाग्छ क्या ममु लाग्छ। अनि ए लाग्दैन, होइन लाग्छ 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 लाग्छ। अनि लास्टमा कसैलाई लागेन, 6-7 जना गएकोमा त्यसैलाई लाग्यो जसले लाग्छ लाग्छ भन्थ्यो। अनि उसको रगत गयो, रगत बगेपछि, रगत बगिसकेपछि चिलायो होइन, निकालेँ मैले, निकालेर हातले फालिदिएँ, किनभने हामी त अब कसैसँग डराउँदैन, जुकासँग डराउनु कुरो भएन, हातले मजाले टिपेर फालिदिएँ। कोही कोहीलाई त त्यही पनि तर्सिन्छन् क्या मान्छे चाहिँ, मरेको जुकासँग डराउँछन् है। एक दुईजनाले यसो गरेको तिनीहरू त तर्सिरहेको थियो, मरेको जुका त्यहीसँग डराउने क्या। सबैले भन्नुहोस्, त्यति साह्रो नडराउ हो, मरेको जुकासँग डराउने त्यो के हो सङ्केत थाहा छ? साह्रै दिमागलाई सानो बनाएको क्या, केही गर्दैन भनेर मैले चाहिँ हातले समातेँ, बानी बनाएको त हो नि। ल एनिवे, हाम्रा बालबच्चाहरू आत्माले भरिनु जरुरी छ। तपाईँले भन्नु होला मेरा बालबच्चाहरू 18 कटेपछि भरी हुन् भने, के का 18, यहाँ 18 महिनामै भरी हुन्। अनि उनीहरूले पनि आज्ञा गर्छ, कहिले काहीँ जाम भयो भने येशूको नाममा खुलिजा, स्वर्गदूतहरू खटाउँछौँ, ए ट्याट गऱ्यो भने खुल्न पनि बच्चाको प्रार्थना साह्रै छिटो खुल्ने। एकचोटि त केनानले पानी रोकेको छ, अब यसरी पानी पऱ्यो येशूको नाममा भनेर रोकेपछि कडा ए रोकिजा भनेपछि त पानी त झरेपै रोक्यो स्वाट्टै स्कुटरमा। आमेन। हामी हाम्रा बालबच्चालाई सिकाउँ, भोलि बुढो भइसकेपछि संसारले सांसारिक र पापी कुरा हाल्नुभन्दा पहिले धार्मिक कुराले भरिदियो भने कति राम्रो हुन्छ। हालेलुया। त्यस कारणले वृद्धहरू, म बुढो भएँ अब मलाई किन चाहियो नभन्नुहोस्। जवानहरू, संसारमा जवानलाई बिगार्नलाई दिनरात शैतान लागिरहेछ।
जवानहरू प्रभुसँग हिँड्नुहोस्। मोशा जवान हुँदा प्रभुसँग हिँड्थे। जवान हुँदा उनले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरेर परमेश्वरको बाटोमा हिँडे, बरु परमेश्वरका मान्छेसँग थिचोमिचोमा उनले रोजे भन्छ हिब्रू 11:24 देखि 27 सम्म। मोशा जवान हुँदा हिँड्थे, दाउद जवान हुँदा नै गोलियत मारेका हुन्। हे जवानहरू, अब जवान अवस्थामै प्रभुलाई खोज्ने, प्रभुलाई प्रेम गर्ने हुनुपर्छ। वृद्ध हौँला गरौँला पछि गरौँला होइन, जवान अवस्थामा हामी येशूसँग हिँड्नुपर्छ। आमाहरू, म त कहीँ जाँदैन, वृद्ध भएँ भन्नु होला। तपाईँले किचनमै 1-2 घन्टा आफ्नो छोराछोरी मण्डलीलाई आफ्नो लागि अन्य भाषा बोलेर बस्नुहोस्। रा बाबा बाबा बाबा, घरलाई स्वर्ग बनाउनुहोस्। खालि अभावका कुरा यो छैन ऊ छैन भने रा बाबा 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 भन्छ। हालेलुया, आमेन। कुनै पनि प्रार्थना खेर जाँदैन, कुनै पनि भक्ति खेर जाँदैन। त्यस कारणले सबैजना भरिँदै जानुहोस्, लापरवाही नहुनुहोस्, कमजोर नहुनुहोस्। ओए सारा स्वर्ग मेरो पक्षमा छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने सोच राख्नुहोस्। हालेलुया। त्यही भएर लुका 11:13 पनि त्यही भन्छ। के भन्छ? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहोला, कति बढी गरेर आत्मा दिनुहोला। अब पवित्र आत्मा को हुनुहुन्छ भन्नुहोला? पवित्र आत्मा शिक्षक हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? बुद्धिका आत्मा हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? पृथ्वी बनाउने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? असल शिक्षक हुनुहुन्छ। पवित्र आत्माले हामीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। अनि पवित्र आत्माले के गर्नुहुन्छ? अरू कामहरू के हो है? पवित्र आत्माले हामीलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। नम्र निवेदनका आत्मा। कोही कोहीलाई प्रार्थना गर्न अल्छी लाग्ने, झ्याउझ्याउ बढी लाग्छ भने तपाईँ आत्माले अझै भरिनु भएको छ। नम्र निवेदन प्रार्थनाका आत्मा उहाँ हुनुहुन्छ। आत्माले अझ भरिनुपर्छ। अल्छी हुनुहुन्छ, आत्माले भरिनुहोस्, आत्माले भरिनुहोस्। अस्ति एकजना पास्टरले भन्थे, मैले त अहिले अलार्म लाउन पनि छोडेँ अरे। किन छोडेको अलार्म लाउन भन्दा बिहान 4 बजे उठ्नु पऱ्यो भने पवित्र आत्मा ठ्याक्कै आत्मा, the spiritual spirit conscious, पवित्र आत्मा तपाईँले मलाई 4 बजे उठाउनुहोस् भन्दा ट्याक्कै त्यति बेला खोलिदिनुहुन्छ अरे। किनभने उहाँसँगको घनिष्ठता, उहाँ व्यक्ति हुनुहुन्छ, नदेखिने, तपाईँको साथमा रहने, सदा रहने, तपाईँलाई कहिल्यै नछोड्ने परमेश्वरको अलौकिक व्यक्ति हो उहाँ। उहाँ चाहिँ धेरै शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ यस्ता भूतसुत भन्दा ए कसैसँग डराउनुपर्छ, परमेश्वरले हामी चाहिँ भरिनुपर्छ। त्यस कारणले हामी आत्माको आवाज डोर्याइनु जरुरी छ। त्यही भएर भन्छ, जो पाए त्यही परमेश्वरका सन्तान होइनन्, आत्माले भरिएकाहरू परमेश्वरका सन्तान हुन्। रोमी 8:14। रोमी 8 अध्यायमा फेरि के भन्छ? जोसँग परमेश्वरका आत्मा हुनुहुन्न त्यो त परमेश्वरको हुँदै होइन। आत्माले भरिजाऊ, आत्माले भरिजाऊ। हालेलुया। अनि उहाँले कति बढी गरेर दिनुहोला। तपाईँ आफ्ना छोराछोरीले कति चाहनुहुन्छ है? हामी आफ्ना छोराछोरीलाई जसलाई माया गर्छौँ, हामी ताडना पनि दिन्छौँ, अनुशासन दिन्छौँ, बाइबलमा लट्ठी पनि हान भन्छ, तर त्यो सबै भलाइको लागि हो। हामी आफ्ना छोराछोरीलाई जहिले पनि भलाइ चाहन्छौँ, उनीहरूको उन्नति चाहन्छौँ, उनीहरूमा क्यारेक्टर निर्माण होस्, चरित्र निर्माण होस् भन्ने चाहन्छौँ। त्यसरी नै परमेश्वर चाहिँ हामीलाई आत्माले भरिएर, आत्माको फलले भरिएर उहाँको रूप र स्वरूप हामीमा देखा परेको उहाँ चाहनुहुन्छ। आमेन। परमेश्वरको गुणमा, स्वभावमा हामी बढेको उहाँ चाहिँ चाहनुहुन्छ। हालेलुया। अब आत्माले कसरी भरिने? विश्वासद्वारा भरिने हो। आत्माले भरिने विश्वासद्वारा। ग्रहण कसरी गर्छौँ येशूलाई? विश्वासद्वारा। येशू मेरो हृदयमा आउनुभयो भने विश्वास गर्ने हो। त्यो भात खाँदा पेट डुम्म भएको जस्तो येशूलाई ग्रहण गर्दा पेट डुम्म हुँदैन, आत्मामा हुन्छ। आत्मा भनेको धेरै गम्भीर भएर सेन्सिटिभ हुनुपर्छ आवाज सुन्नलाई। आत्माको आवाज सुन्नलाई हामी के हुनुपर्छ? धेरै गम्भीर हुनुपर्छ। सिरियस हुनुभयो भने धेरै उहाँ त बोल्नुहुन्छ। कतिबाट हुन्छ नि मान्छेहरू, म कहाँ जाने, के गर्ने होला, भविष्य मेरो के छ? आत्माको आवाज। अरूको प्रेरणा चाहिन्छ, आमेन। तर सधैँ अगमवक्ता होलान् नहोलान्, आफै भरिएर आवाज सुन्ने बानी बनाउनुपर्छ कि परमेश्वर तपाईँसँगै हुनुहुन्छ। अगमवक्ता भने के हो त भन्दा थोरैमा चाहिँ अगमबाणीको वरदान हुनसक्छ, नत्र अगमबाणी सबैले प्रेरणा पाएको कुरा भन्ने हो क्या। परमेश्वरबाट प्रेरणा भित्रबाट आयो नि प्रेरणा, अनि त्यो बोल्ने हो।
प्रेरणा, आत्माको प्रेरणा फेरि त्यति दिमागमा त्यस्तो कोही कोही अगमवक्ता पनि निस्क्यो अरे, तिम्रो सुन चाहिँ एक तोला मलाई देऊ, तिम्रो राम्रो हुनेछ, परमप्रभु भन्नुभएको। त्यस्तो हुँदैन। अर्काको सुन देऊ भन्ने, अर्काको घाँटीतिर आँखा लाउने, अर्काको गाडीतिर आँखा लाउने, त्यो लालच चाहिँ हुँदैन। फल हुनु पर्यो। सबैले भन्नुहोस् फल, फल। त्यस कारणले हामीलाई अगमवक्ता चाहिन्छ, तर एकुरेट आत्माले भरिएका नम्र। त्यो पवित्र आत्मा सबै कुरा जाँच्ने केले हो? आत्माको फल छ कि छैन? प्रेम, आनन्द, दया, धैर्यता, नम्रता, संयम, विभिन्न कुराहरूलाई हामी जाँच्नुपर्छ। स्वर्गका कुराले भरिएको छन् भने हामी स्वीकार्नुपर्छ। बाई the way, हाम्रो यो सेप्टेम्बरमा बृहत चङ्गाई कार्यक्रमहरू पनि हामी गर्दैछौँ। आमेन। धेरै ठाउँबाट तपाईँहरूले चाहिँ रोग बिमारी पनि निकाल्नु होला। अनि धेरै वक्ताहरू आउँदै हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि हाम्रो बाइबल स्कुल चाहिँ भयङ्करै हुन्छ। हाम्रो बाइबल स्कुलमा अहिलेसम्म लगभग लगभग 40 जनाले त नाम लेखिसक्नु भएको छ। अब हामी बढी राख्दैनौँ, 50 जना मात्र राख्छौँ। आमेन। त्यसले गर्दाखेरि त्यस्तो छ। भन्न चाहेको कुरा बुझ्नुभयो नि? धेरै वक्ताहरू आउँदैछन्, तर हामी चाहिँ एकदम आत्मिक मान्छे मात्रै बोलाउने हामीले कोसिस गरिराखेका छौँ। हालेलुया। त्यस कारणले परमेश्वरले चाहिँ तपाईँद्वारा संसारको लागि एउटा नदी जस्तै बगेको चाहनुहुन्छ। त्यसको लागि अब तपाईँले प्र्याक्टिस के गर्ने त? अन्य भाषा बोलिराख्ने, बोलिराख्ने। यसले हाम्रो आत्मिक वृद्धि, यसले हामीलाई, तपाईँलाई कतिलाई बोझ छ, जस्तै जीवनमा धेरै बोझ छ भने पनि तपाईँले अन्य भाषा बोल्ने बानी बनाउनु पर्छ। बोझहरू हुन्छ नि, ए, जे गरे नहुने, तपाईँ आत्माको भरिपुरीको कमी हो। हामी चाहिँ बोझ हटाउने हो भने आत्माले भरिनु जरुरी छ। हालेलुया। जब हामी अन्य भाषामा बोल्छौँ, बोझ उत्रिन्छ, बन्धनहरू टुक्रिन्छ, अभिषेकमा हामी बढ्छौँ। रेस्ट, रिफ्रेस एन्ड रिन्यूको लागि आत्माको भरिपुरी चाहिन्छ। सबैले भन्नुहोस् त, ताजा जीवन जिउनलाई, हरियो जीवन जिउनलाई, विश्राम पाएको जीवन जिउनलाई आत्माले भरिने, अन्य भाषा बोल्ने, अगमबाणी पनि बोल्ने। अब अगमबाणी कसरी बोल्ने? पहिला भरिनु पर्यो। दोस्रो कुरो, आत्माले के प्रेरणा दिन्छ? आमेन। तपाईँले भन्नुहोला, कतिपटक चाहिँ पवित्र आत्माले गहिरो कुराहरू बताउनुहुन्छ, कतिपटक परमेश्वरले चाहिँ विभिन्न कुराहरू परमेश्वरले चाहिँ भन्नुहुन्छ। म आफैलाई पनि धेरै कुराहरू आत्माले चाहिँ भन्नुहुन्छ। कति पचाउने कुराहरू अरूलाई भनिन्छ, कतिले पचाउन सक्दैन भने आफै राख्ने। कहिलेकाहीँ सुँगुरको अगाडि सुन नफाल्नु अरे, हिलोमा लगेर फाल्छ, सुन के भ्यालु नै छैन नि। हालेलुया। त्यस कारणले बुझ्ने ठाउँमा, स्वागत हुने ठाउँमा परमेश्वरलाई प्राथमिकता आत्माले। त्यस कारणले जुन मण्डलीमा आत्माको भरिपुरी छैन नि, एक दिन एक दिन बन्दै जान्छ, सेलाउँदै जाने। खास मण्डली बढ्दै यसरी जानुपर्ने हो। ओह्राली लागेको हरिणको चाल भए हुन्छ। चिन्ह चमत्कार भएन भने पनि बुझ्नुहोस्, आत्माको भरपुरी छैन। मान्छेले बल जति छ कोसिस गरेर चाहिँ इज्जतको लागि जति सुरु गरे भने आत्माले परमेश्वरले हामी अलौकिक शक्तिले भरिएर मात्रै केही गर्न सक्छौँ, नत्र हुँदैन। आमेन। त्यस कारणले हामी चाहिँ आत्माले भरिनै पर्छ सबैजना। अब कसरी भरिने होला? विश्वासबाट भरिने है। आत्माले भरिएको मान्छेले प्रार्थना गर्दाखेरि पनि मान्छेले अन्य भाषा पाउँछ। प्रेरित 7:8-17 हेऱ्यौँ भने चेलाहरूले चाहिँ अरूमाथि हात राख्दा पवित्र आत्मा पाएका थिए त्यहाँ। आमेन। कर्नेलियसको घरमा पत्रुस बोल्दा बोल्दै सुन्नेहरूमाथि पवित्र आत्मा। कहिलेकाहीँ वचन बोल्दै गर्दा आत्माले मान्छे भरिएको थाहै हुँदैन। आत्माले भरियो भने त्यो तपाईँको खाना पकाउने आगो आएर बस्ने होइन। स्पिरिचुअल फायर जो चाहिँ दुष्टको लागि भयङ्कर हानिकारक हुन्छ, हाम्रो लागि फाइदै हुन्छ, त्यो आगोले छुन सक्छ। कोही मान्छे ढल्ला नढल्ला त्यो आफ्नो ठाउँमा चाहिँ ढले पनि नढले पनि भरिएको भरि चाहिँ हुन्छ है। आमेन। कसरी त्यो महसुस गरिहाल्छ, भित्र आत्माको कुरा बाहिर शरीरमा महसुस गर्छन्। कसै पनि ढल्न पनि सक्छन्, नढल्न पनि सक्छन्।
तर ढलेन भने भरिएको छैन, होइन ढलेपछि मात्रै भरियो भन्नु पनि मूर्खता हो है। फेरि यो चाहिँ फ्याट्टै ढल्यो भरियो भने मिल्दैन त्यो। त्यस कारणले चाहिँ आत्मिक व्यक्तिले हात राख्दा पनि मान्छे भरिन सक्छ। वचन पवित्र आत्माको सत्यतामा सही वचन बोल्दै गर्दाखेरि पनि आत्माले हामीलाई भित्रबाट शान्ति र आनन्द भरिराखेको महसुस हुन्छ। जस्तै कुनै खोल्साको नजिक, छहराको नजिक, झरनाको नजिक जाँदा त्यहाँको चिसोपन आउँछ नि, त्यो चाहिँ त्यो झरनाको प्रभाव हो। जसरी वचन बोल्दै गर्दा भित्र आत्मामा शान्ति हुँदै जान्छ भने आत्माले तपाईँले काम गर्दै हुनुहुन्छ। शान्ति महसुस चाहिँ हुन पर्यो भित्रपट्टि। यस I need that. तपाईँले चाहना महसुस गर्नु पर्यो। अनि जहिले नि भोको हुनुपर्छ। म त अब आज अगाएँ होइन, झन् भोको, झन् भोको, झन् भोको। I need more, more of the Holy Spirit, more, more, धेरै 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 नदी बगोस्। कतिकोमा कुवा बगेको होला, कतिको त गाग्रीमा होला, यसो अलिअलि छरछिमेकीले खाँदा सिद्धिहाल्ने, भरेको भरै हुनुपर्छ। तर परमेश्वरको आत्मा छैन भने त्यो ख्रिस्टको होइन। एक, अनि सबै अन्य भाषा नबोल्ने नरक जान्छन् भन्न खोजे पनि होइन। आत्माको भरपुरी भयो भने धेरै फाइदाबाट वञ्चित हुन्छन्। जहाँ अन्य भाषालाई त्यति प्राथमिकता दिन्न नि, त्यहाँ अगमवाणीलाई पनि दिन्न, त्यहाँ कुनै पनि चङ्गाइलाई दिन्न, कुनै पनि अरू वरदानलाई दिन्न त्यहाँ। किन? अब मेन ढोकामै चापी लगाएपछि त अब भित्र कहाँबाट प्रवेश पाउनु? सबैले अन्य भाषा भनेको ढोका हो, ठुलो ढोका जहाँ अन्य भाषा बोल्छ नि, दान वरदान सुरुवात भयो, पस्यो भित्र। अब दान वरदानभित्र, दान वरदानभित्र पस्नलाई कहाँ पहिला कुन ढोका हुँदै जानुपर्छ? पहिलो ढोका के रहेछ? अन्य भाषा। त्यसपछि चिन्ह चमत्कारको ढोका खुल्छ। धेरैजनाले पहिलो ढोकामै चाबी लाग्छ, त्यति धेरै हुँदैन चिन्ह चमत्कार। प्रभुको दयाले थोरै विश्वासले काम होला, त्यो त आफ्नो ठाउँमा छ। त्यो चिन्ह चमत्कार त जसले नि गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अद्भुत प्रकारको काम गर्नलाई हामीलाई धेरै भरिनु छ। अन्य भाषा बोल्नुहोस्, बोल्नुहोस्, धेरै फाइदा छ। मैले यसको बारेमा धेरै 8-10वटै भिडियो पहिला बनाइसकेको छु। धेरै फाइदा छ हाम्रो आत्मिक वृद्धि, हाम्रो बाहिरी fresh, mind fresh, life fresh, भविष्यको बारेमा अगमबाणी, नराम्रो कुरा काट्ने, ठुल्ठुलो अगमबाणीलाई स्वीकार गर्ने, नजानेको व्यक्तिको सुरक्षाको लागि, हाम्रो सुरक्षाको लागि, भविष्यको लागि धेरै फाइदै फाइदाको प्रार्थना अन्य भाषा हो। सबैले भन्नुहोस्, फाइदै फाइदाको प्रार्थना अन्य भाषा हो। त्यस कारणले परमेश्वर चाहनुहुन्छ कि अलिअलिमा सन्तुष्टि नहुनुहोस्, मोर, अझ धेरै प्रभु पिउने छु आत्मालाई। पिउनुहोस्, पिसकेपछि भरिनुहोस् अनि पोखिनुहोस्, अरूको लागि काम लाग्नुहोस्। तपाईँले छोएपछि मान्छे निको भइहाल्छ। म चाहन्छु जहाँ बिरामी भयो त्यहाँ पास्टर मात्रै आउने, विश्वासीले अद्भुत कार्य गरौँ, झन् नम्रतामा हुँदै काम गरौँ, सबै बलिया र सबै शक्तिशाली बनाउँ। आमेन। के रहेछ ढोका? अन्य भाषा, अगमबाणी, आत्माले भरिनुहोस्, तृषित हुनुहोस्, पिउनुहोस्। आमेन। आउनुहोस्, हामी एकछिन अन्य भाषामा प्रार्थना गरौँ। ओ रालाबा शाखा रालाबा, आत्माले भरिजाऊ, आत्माले भरिजाऊ। राने हेला श्यामा हान्दोरो नमोसे पिउने छु आत्मालाई मरुभूमिमा पानी खोज्ने आत्मा झैँ। सबैजना तृषित हुनुहुन्छ, भर्नुहोस् मलाई, अहिले नै भर्नुहोस्, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मलाई छुनुहोस्, मलाई बदल्नुहोस्। मेरो अवस्था जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, त्यहाँ आशिष हुन्छ, त्यहाँ विजय हुन्छ, त्यहाँ अलौकिक काम हुन्छ, त्यहाँ चिन्ह चमत्कार हुन्छ, त्यहाँ अद्भुत भलाइ हुन्छ।
तृष्णा देऊ मलाई
रा बा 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 ए रा डा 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 ला बा शाहारा ना हासारा ला बा रा बा रा बा।
पवित्र आत्माको।